एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
ABC television Pokhara ब्युरोको यो विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यही पोखरामा भएको 18औं पोखरा सडक महोत्सवको यहाँहरूलाई लगातार रूपमा विशेष प्रोग्राम तयार पारेर यहाँहरूलाई जानकारी गराइरहेका छौँ। र आज यो दोस्रो दिन पनि यहाँले देख्न सक्नुहुन्छ रोडमा र यहाँ दुलै जस्तो सिँगारिएको छ भने पोखरा एकदमै यो पोखराको विशेष गरेर लेक साइडतिर एकदमै महोत्सवको झकीझगाउ हामी देख्न सकिन्छ। मान्छेको आवाजात पनि निकै बढी छ र विशेष गरेर अङ्ग्रेजी नयाँ वर्षलाई टार्गेट गरेर यो स्ट्रिट फेस्टिभल मनाउने गरिएको छ र यो पोखरामा सडकै खाउँ, सडकै नाचौँ र सडकै रमाउँ भन्ने मूल नाराका साथ 18औं 17 वर्ष पुरा भइसक्यो, 18औं पोखरा महोत्सवसम्म आइपुग्दा यहाँ थुप्रै व्यापार व्यवसायदेखि लिएर यसले गर्दा आन्तरिक पर्यटन र बाह्य पर्यटनको विकास पनि भइरहेको छ।
एक बजे पुगेर 3 बजे निस्किहालेको।
हामीसँग अहिले यो यहाँलाई जानकारी गराउँदै गर्न जाँदा पर्दा हामीसँग अहिले पोखरा पिज्जा हाउसको अगाडि आइपुगेका छौँ र पोखरा पिज्जा हाउस अगाडि आइपुग्दाखेरि पोखरा पिज्जा हाउसका सञ्चालक विजय गुरुङ अहिले हामीसँग हुनुहुन्छ। दर्शकवृन्द, उहाँसँग केही कुराकानी गर्न चाहन्छु म। उहाँलाई म यो एबिसी टेलिभिजनको विशेष कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
विजयजी, अनि आराम हुनुहुन्छ?
ठिक छु, सन्चै छु।
अनि अहिले यो पोखरा महोत्सव चलिरहेको छ, कस्तो लागिरहेछ तपाईँलाई?
धेरै राम्रो भइरहनुपर्छ। यो एउटा राम्रो एउटा प्रोडक्टको रूपमा आइरहेको छ, पोखरालाई चिनारीको रूपमा।
अनि यो पोखरा म यो स्ट्रिट फेस्टिभल छ, पोखरा स्ट्रिट फेस्टिभल, यो पोखरा सडक महोत्सव चलिराख्दाखेरि यो थोरै पोखरा पिज्जा हाउसको बारेमा परिचय दिनुपर्दा पोखरा पिज्जा हाउस कहिले सुरुवात भयो र पोखरा पिज्जा हाउसमा सास के के परिकारहरू पाइन्छ?
पोखरा पिज्जा हाउस करिब 6 वर्ष अगाडि स्थापना भएको। पहिला खहरेमा थियौँ हामी र अहिले रिसेन्टली हामी एक महिना अगाडि यहीँ यो सेन्टर पोइन्ट, लेक साइडको सेन्टर पोइन्टमा आएको छौँ र पिज्जाको सुरुवात पोखरामा पहिलोचोटि हामी डेलिभरीको रूपमा चाहिँ आइपुगेका छौँ र अहिले हामी फ्री अफ डेलिभरीमा चाहिँ घर घरमा हामी खाना पुऱ्याउँछौँ। पिज्जा हामीसँग 16 प्रकारको छ। पिज्जा मात्रै नभइकन हामीसँग इटालियन खानाहरू हामीसँग अहिले पस्केको छौँ।
अरू रेस्टुरेन्टमा पाइने पिज्जा र जस्तै यो पोखरा पिज्जा हाउसको पिज्जामा त्यस्तो के भिन्नता, त्यस्तो के फरक छ?
भिन्न रूपमा भन्दाखेरि हाम्रो विशेषता भनेको नै फायरवुड पिज्जा हो, यसको मेन विशेषता भनेको।
ए भने जस्तै अब यो सडक महोत्सवलाई कुराकानी गर्दाखेरि सडक महोत्सवमा आएर अरू बेला चाहिँ कस्तो बजार बिजनेस कस्तो हुन्छ?
स्वाभाविक रूपमा सबैको राम्रो हुन्छ, मेरो मात्रै नभइकन यसमा सबैको राम्रो हुन्छ।
जस्तै अब पोखरा सडक महोत्सवका आयोजक साथीहरूलाई अथवा अझ राम्रो गर्न अझै त बिजनेस व्यवहार अझै पनि आन्तरिक पर्यटक र बाहिर पर्यटक बढेकै छ पक्कै पनि, त्यसलाई अझै बढाउ दिने के गर्न पर्ला जस्तो लाग्छ तपाईँको विचारमा?
यो बढाउको रूपमा चाहिँ पोखरामा चाहिँ यो रेस्टुरेन्ट बार एसोसिएसनले गरे पनि यसमा हाम्रो पोखरावासीको यो एउटा प्रपर्टीको रूपमा आएको हो र यसमा पोखरावासी सबैको आफ्नो दायित्व, सबैको हाम्रो दायित्व हो भनेर पोखरालाई प्रमोसनको रूपमा चाहिँ गइदियो भने सबै पोखरेवासीले नै धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। यो रेभनको मात्रै होइन भनेर मलाई लाग्छ। यो हामी सबै पोखरावासीको सबैको हो भन्ने मलाई लागिरहेको छ।
पोखरा पिज्जा यो हाउस छ, यसको परिकार तपाईँको पिज्जा चाहिँ पोखरेलीले मात्र त्यो परिकार चाख्न पाउँछन् कि अन्त कुनै पनि शाखा खोल्नु भएको छ?
मेरो पोखरा बाहेक काठमाडौँमा मैले शाखा विस्तार गरेको छु र पोखरा पिज्जा हाउस भनेर खाना आउने मान्छेहरूले, पाहुनाहरूले चाहिँ काठमाडौँको धुम्बराईमा पनि खाना पाउनुहुन्छ पोखरा पिज्जा हाउस भनेर।
धन्यवाद छ जुन जानकारी दिनुभयो।
तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो पोखरा पिज्जा हाउस र स्ट्रिट फेस्टिभलको बारेमा चाहिँ दुई कुरा राख्न पाएकोमा तपाईँलाई धेरै धेरै, एबिसी च्यानललाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ यो पोखरा पिज्जा हाउसको सञ्चालक जुन विजय गुरुङ हुनुहुन्थ्यो उहाँसँग कुराकानी गऱ्यौँ र यहाँ लगातार रूपमा हामीले पोखराबाट जुन सडकमै रहेर जुन सडक महोत्सव चलिरहेको छ त्यसको बारेमा सडकमै रहेर यहाँहरूलाई लगातार जानकारी गराइरहेका छौँ। र यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ स्तूपा पनि बनेको छ, यहाँबाट मान्छेको भिडभाड पनि एकदमै बढिरहेको छ र यहाँ लाइभ म्युजिक पनि हामीले बाटोमै सुन्न सकिरहेको अवस्था छ। र यसले गर्दा यो सडक महोत्सव विशेष गरेर यो अङ्ग्रेजी नयाँ वर्ष छ, अङ्ग्रेजी नयाँ वर्षमा को अवसरमा पारेर यो पोखरामा सडक महोत्सव आयोजना गरिन्छ र विदेशीलाई र नेपालीलाई र यहाँ आन्तरिक पर्यटकलाई पनि लक्षित गरेर यो महोत्सव चाहिँ हामीले यो आयोजकहरूले आयोजना गरिन्छ। र 18औँ सडक महोत्सव आइसक्दा यहाँ धेरै कुराहरू आन्तरिक र बाह्य पर्यटकको पनि एउटा प्रवर्धन भइरहेको यहीँका स्थानीय बासिन्दा पर्यटन व्यवसायहरूले र उहाँहरूले जानकारी दिनुभएको छ। पक्कै पनि यसले गर्दा सडक महोत्सव एउटा सफलताका साथ अगाडि बढिरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ दर्शकवृन्द।
See, I don't have to swing my arms, but I will show you. But this is the trick.
दर्शकवृन्द, यहाँहरूलाई हामीले लगातार रूपमा लेक साइडमा जुन जारी रहेको छ पोखरा सडक महोत्सव, यसका बारेमा जानकारी दिइरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो धरहरा जुन महाभूकम्पले धरहरालाई ढालेको थियो र यहाँ त्यसको सिम्बोलिक रूपमा पोखरामा धरहरालाई ठडाइएको छ। र हामीले पोखरा सडक महोत्सवमा भएका गतिविधिहरू र पोखरा सडक महोत्सवले कस्तो खालको यो व्यापारमा यहाँका पर्यटन व्यवसायहरूलाई र यसले कस्तो प्रत्यक्ष असर प्रभाव पारेको छ भनेर यहाँहरूलाई लगातार रूपमा जानकारी गराइरहेका छौँ। र यहाँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ स्वयम्भूको प्रतिमूर्ति जस्तो स्वयम्भूनाथको भगवानको यहाँ हामीले त्यो देख्न सक्छौँ। र यो सडक यो पोखराको लेक साइडको सडकमा बनाइएको हो र यसैबिच हामी अहिले लेक साइडकै सडकमा रहेर यहाँ लगातार रूपमा जानकारी रहेको छ दर्शकवृन्द। र यसैबिच हामीसँग यो बिजिबी क्याफेका सञ्चालक सुनिल भट्टराई हुनुहुन्छ। यो सडक महोत्सवले उहाँको व्यवसायलाई पनि कस्तो खालको प्रभाव अथवा कस्तो खालको फाइदा पुर्याइरहेको छ भनेर उहाँसँग पनि जानकारी गराउन लिन चाहन्छौँ। र सुनिलजी, एबिसी न्युजमा यहाँलाई स्वागत छ।
नमस्ते। नमस्ते।
अनि यो सडक महोत्सव जारी रहेको छ, थोरैमा यो बिजिबी क्याफे यहाँ धेरै पहिलादेखि यहाँले सञ्चालन गर्दै आइराख्नु भएको छ। बिजिबी क्याफेको बारेमा जानकारी लिन चाहेँ, बिजिबी क्याफेको सुरुवात कहिलेदेखि भयो?
लगभग हामीले यो बिजिबी क्याफे सञ्चालन गरेको अहिले करिब 10 वर्ष हुन लाग्यो। विगत 10 वर्षदेखि हामीले यसलाई सञ्चालन गरिरहेका छौँ। अब यसमा बिजिबी क्याफेको विशेष गरी भन्नुपर्दा हामी यसमा स्वदेशी र विदेशी दुइटै ग्राहकहरू हाम्रो हुन्छ। यसमा चाहिँ अब तपाईँ हाम्रो हरेक रात हाम्रो यसमा लाइभ म्युजिक हुन्छ करिब 8 बजीबाट 11 बजीसम्म। र हामीले चाहिँ लगभग सिचुएसन हेरेर के अरे 12 बजेसम्म हामी खोलिराखेका हुन्छौँ।
जस्तै बिजिबी क्याफे चाहिँ सञ्चालन गरिराख्नु भएको छ, त्यसमा को कोले सञ्चालन गरिराख्नु भएको छ?
को कोले भन्नुभयो? यसमा हामी चारजना पार्टनर छौँ। चारजना हामी साथीभाइ मिलेर यसलाई अहिले सञ्चालन गरिरहेका छौँ। हामी यसमा सरोज भट्टराई, योगेश भट्टराई, के बसन्त महत र ज्याक तामाङ हामी मिलेर गरिरहेका छौँ।
अब बिजिबी क्याफेको जस्तै यहाँ हामीले हेर्दाखेरि लेक साइडमा अरू बेला पनि महोत्सवमा मात्र होइन, बिजिबी क्याफेमा धेरै यहाँ ग्राहकहरू भिड लाग्ने गरेको हामीले पाएका छौँ। त्यो किन होला, त्यस्तो के कारणले गर्दा होला?
सर्वप्रथम त म यसलाई हाम्रो ग्राहकहरूले नै यसलाई त अति मन पराइदिएको हुनाले गर्दा नै यस्तो भएको जस्तो म महसुस गर्छु। दोस्रो कुरा यसमा हाम्रो स्टाफहरू, हाम्रो टिम जसले सधैँभरि गुणस्तरीय सेवा दिइरहेको छ र उहाँहरूको मेहनतले गर्दा चाहिँ नै अहिले यस्तो भएको छ।
साथसाथै हाम्रो यसमा खानाहरू पनि हाम्रो यसमा ग्राहकहरूले साह्रै रुचाउनुहुन्छ। र हाम्रो
अरू फास्टफुड केन्द्र जस्तै अरू क्याफे यस्तै खालको क्याफेहरूमा भन्दा बिजिबी क्याफेमा त्यस्तो फरकपन के छ खानेकुरा अथवा अरू धेरै कुराहरूमा?
सो अरू कुरामा मेरो विचारमा चाहिँ हाम्रो चाहिँ यसमा डिफ्रेन्ट लेभल अफ सिटिङ एरेन्जमेन्टहरू जस्तो लाग्छ। तपाईँ यसमा हाम्रो चाहिँ 7 दिनै म्युजिक हुने बेला तपाईँ कुनैलाई एकदम लाउड म्युजिक सुन्न चाहनुहुन्छ भने या डान्स गर्न चाहनुहुन्छ भने हाम्रो लाइभ ब्यान्डको छेउमा गएर हाम्रो सानो डान्स फ्लोर छ, त्यसमा तपाईँ रमाउनुहुन्छ। त्यस्तै तपाईँ आफ्नो साथीमाझमा के अरे छुट्टै बसेर थोरै म्युजिकको मात्रै मनोरञ्जन लिन चाहनुहुन्छ भने हाम्रो मेन सिटिङ एरियामा बस्न चाहनुहुन्छ। साथै तपाईँलाई अलिकति साइलेन्ट चाहियो भने हाम्रो पछाडि गार्डनहरू पनि छ, त्यसमा तपाईँ आफ्नो साइलेन्ट अलिकति बसेर आफ्नो एक दुई चारवटा साथीहरूसँग गफ गरेर बस्न चाहनुहुन्छ भने त्यहाँ छ। त्यस्तै हाम्रो डेकहरू, टेरेसहरू छ, त्यसमा तपाईँले तालको भ्यू देखेर लिएर हिमालको भ्यूहरू पनि देख्न सक्नुहुन्छ। साथसाथै बिजिबीको सम्पूर्ण एरिया पनि त्यसबाट देखेर रमाइलो गर्न सक्नुहुन्छ।
भनेपछि सबै किसिमको मिश्रण, यहाँबाट ताल देख्न पाइयो, भ्यू हेर्न पाइयो, सङ्गीत सुन्न पाइयो, अब धेरै कुरा खानेकुराहरूमा पनि सबै खाले विदेशी नेपाली सबै खाना कन्टिनेन्टल खाना पनि पाउने भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ तपाईँहरूले माया पाइरहनु छ ग्राहकको।
हजुर, हामीले बिजिबीमा सबै खाना सबै ग्राहकहरूलाई हेरेर कन्टिनेन्टल देखेर चाइनिज, इन्डियन, इटालियन लिएर सबै खानेकुराहरू चाहिँ हामीले दिइरहेको हुनाले त्यो पनि त्यही भएर।
जस्तै अब सडक महोत्सव भइरहँदाखेरि बिजिबीलाई कस्तो प्रभाव, कस्तो फाइदा पुऱ्याइरहेको छ, यसले कतिको तपाईँहरूलाई सहयोग पुऱ्याएको छ सडक महोत्सवले?
सडक महोत्सव भएपछि त हामीलाई मात्रै होइन, सम्पूर्ण पोखरावासीलाई नै यसले फाइदा पुर्याइरहेको छ। विगत 18 वर्षदेखि त रेबनले यसलाई सञ्चालन गरिदिइराखेको हुनाले हामी सबै पोखरावासी र मेरो विचारमा त म गण्डकी अञ्चलको समग्र होल नेपालीले नै यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले फाइदा लिइरहेको छ भन्नाले हामी त झन् प्रत्यक्ष रूपले फाइदा लिन हुनाले गर्दा चाहिँ हामीले यसले धेरै फाइदा लिइरहेको छौँ हामी।
ल, अझै बिजिबीले अझै प्रगति गर्दै जाओस् भन्ने हामी कामना गर्न चाहन्छौँ। यो हामीलाई समय उपलब्ध गराइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद। Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बिजिबी क्याफेका सञ्चालक सुनिल भट्टराई र उहाँसँग हामीले कुराकानी बिजिबी क्याफेका बारेमा र बिजिबी क्याफे सञ्चालन गरेको झन्डै एक दशकभन्दा बढी भइसकेको भनेर जानकारी गरौँ। बिजिबीका सञ्चालक र यहाँका विभिन्न व्यवसायीहरूसँग कुराकानी गर्दाखेरि सडक महोत्सवको कारणले गर्दा उहाँहरूलाई मात्र होइन सम्पूर्ण पोखरेलीलाई नै फाइदा भएको छ र यसलाई पोखरेली मात्र होइन सम्पूर्ण देशलाई पनि अब यो बाह्य पर्यटक पनि यहाँ आउने भएको हुँदा विदेशीहरू आउने गर्दा देशलाई समेत पनि पर्यटन प्रवर्धनमा सहयोग भइरहेको छ भनेर उहाँले जानकारी गराउनु भएको छ। दर्शकवृन्द, ल हामीले यहाँहरूलाई लगातार रूपमा यो सडक महोत्सवको बारेमा 5 दिनसम्म लगातार रूपमा यहाँको गतिविधि जानकारी गराउँदै जानेछौँ। दर्शकवृन्द, दर्शकवृन्द देख्न सक्नुहुन्छ पोखराको जुन यो लेक साइडमा सडक महोत्सव जारी रहेको छ र यहाँ यसरी एउटा विवाह मण्डप जस्तो दुलै सिँगारी जस्तो पोखरा सडक महोत्सवमा यसरी सिँगारिएको छ र आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू यहाँ विभिन्न प्रकारको स्वाद लिनमा व्यस्त देखिनुहुन्छ। यसरी 18औँ सडक महोत्सव भइराखेको छ र यो सडक महोत्सवले पोखराको पर्यटन प्रवर्धन मात्र होइन र नेपालकै पर्यटन प्रवर्धन पनि भइरहेको भनेर पर्यटन व्यवसायहरूलाई उहाँलाई लागिरहेको छ र त्यो उहाँहरूले भनिराख्नुपर्छ। पक्कै पनि विदेशी पर्यटकहरू पनि यहाँको सडक महोत्सवमा रमाइरहनु भएको हामीले देखिरहेका छौँ। दर्शकवृन्द,
पोखरा सडक महोत्सव स्थल पोखराको लेकसाइड स्थित 3.5 किलोमिटर क्षेत्रभित्र विभिन्न स्थानमा यस्तै स्टेजहरू निर्माण गरिएका छन्, जहाँ विभिन्न सांस्कृतिक प्रस्तुतिहरू देखाउने गरिन्छ।
दर्शकवृन्द, यहाँहरूलाई हामीले जुन पोखरा सडक महोत्सवको बारेमा लगातार जानकारी गराइरहेका छौँ र विशेष कार्यक्रम मार्फत जुन पोखरा ब्युरोले हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ। पोखरा सडक महोत्सवमा रमाउने, खाने र आफ्नो ठाउँमा छ। यसरी पुस्तकै पनि यसरी जुन रोडमै पुस्तक मेला जस्तो पनि हामीले यो सडक महोत्सवमा देखेका छौँ। विभिन्न खाले पुस्तकहरू भयो, विभिन्न आइटमहरू चाहिँ यो सडक महोत्सवमा यहाँहरूले देख्न पाउनुहुनेछ र सडक महोत्सव यो एकदमै रमाइलो साथ अगाडि बढिरहेको छ। र यसैबिच हामीसँग यो प्याराडिसो स्पोर्ट्स बार एन्ड ग्रिलका हरि सर हुनुहुन्छ। उहाँसँग म यो यसबारेमा जानकारी दिनको लागि कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ एबिसी न्युजमा।
Thank you sir.
यो प्याराडिसो एन्ड स्पोर्ट्सको अलिकति परिचय दिनुपर्दा के भन्नुहुन्छ यहाँ?
एउटा पोखरा एउटा पर्यटकीय एकदम गन्तव्य स्थल हो। त्यसमा पनि यसमा एउटा हाम्रो यो प्याराडिसो स्पोर्ट्स बारले देशी तथा विदेशी खानाहरू हाम्रा पाहुनाहरूलाई दिने गर्दछ। विशेष हाम्रो यस प्याराडिसो स्पोर्ट्स बारभित्र दैनिक जस्तो साङ्गीतिक प्रस्तुति हुने गर्दछ। त्यसमा देशी तथा विदेशी पर्यटकहरूलाई भरपुर आनन्द लिन सक्नुहुनेछ। यसै गरी यस आउँदै गरेको सडक महोत्सवलाई हामीले यसलाई सफल बनाउनको लागि हामीले विशेष आयोजना गरेका छौँ। त्यसका लागि हाम्रो यस 28 गतेबाट 28 तारिकबाट 1 तारिकसम्मको लागि साँझ 7 बजीबाट बेलुका 12 बजीसम्म विभिन्न ब्यान्डहरूको प्रस्तुति हुनेछ। त्यसका लागि गेस्टहरूले भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ। धन्यवाद।
जस्तै अब Paradiso sports and bar and grill छ, यहाँ तपाईँहरूकोमा विशेष गरेर ग्राहकहरूलाई के कस्ता खालका यहाँ तपाईँहरूकोमा खानेकुरादेखि लिएर के कस्ता परिकारहरू उपलब्ध हुन्छ यहाँ?
यसमा यस्तो छ, अहिले हामीले सिजन अनुसार हाम्रो खाना पस्किने गर्दछौँ। अहिले अलिकति नेपालीहरूको मास बढी हुने गरेर हामी नेपालीहरूलाई अलिकति बढी फोकस दिन्छौँ। त्यसमा केही खाना र ड्रिङ्क्समा हामीले अलिकति छुटको व्यवस्था पनि गरेका छौँ र साथसाथै हामी देशी जस्तै चाइनिज, इन्डियन, इटालियन, मेक्सिकन खाना पनि हामीले यसमा ग्राहकहरूलाई सेवा दिने गरेका छौँ।
जस्तै प्याराडिसोको कुरा गर्ने हो भने होइन, यो सञ्चालन यहाँले ल्याइराख्नु भएको छ। यो अब यो सडक महोत्सव भइराख्दाखेरि अब कतिको मद्दत पुऱ्याइरहेको छ व्यापारको लागि तपाईँहरूलाई?
ठिकै छ। हाम्रो बार पनि बाटोसँगै जोडिएकोले गर्दा यसले पनि हामीलाई अलिकति मद्दत गरेको छ। हामी अहिले पनि देख्न सक्छौँ हाम्रो भित्र र बाहिर लगभग गेस्टले भरिभराउ नै भएको देख्न सकिन्छ। एकदमै राम्रो भएको छ। हामीलाई सडक महोत्सवले गर्दा धेरै सुविधा भएको छ।
अब सडक महोत्सवमा अझै के भइदियो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? यहाँ सबै सधैँ 17 वर्ष 18 वर्षसम्म यहाँ अगाडि यहाँ आइपुग्दाखेरि अझ यो यस्तो खालको भइदिए भए अझ हामीलाई सेवा सुविधा हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
हो, एकदम धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। यस्तै महोत्सवहरू वर्षको एकपटक नभइकन 3 महिना अथवा 6-6 महिनामा गर्न पाए हामी गेस्टहरूलाई अलि अझ हाम्रो सेवा सुविधा अझै बढाउने थियौँ कि जस्तो लाग्छ।
धन्यवाद छ जानकारी।
Thank you sir.
यहाँहरूलाई लगातार रूपमा यो दोस्रो दिनमा यो पोखराको स्ट्रिट फेस्टिभलको बारेमा जानकारी दिइरहेका छौँ र यो सँगसँगै आजको यो दोस्रो दिनको जानकारी यो विशेष कार्यक्रम जुन पोखरा ब्युरोले तयार पारेको छ, यो पोखरा ब्युरोको तर्फबाट सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। फेरि अर्को दिन भोलिपल्ट यसै समयमा यो पोखरा सडक महोत्सव बारेमा जानकारी गराउने छौँ। अब भने हामी केन्द्रीय स्टुडियोतर्फ ध्यान केन्द्रित गर्न चाहन्छौँ।
नयाँ वर्षमा स्वागत छ, रेवानको स्वागत छ। स्ट्रिट फेस्टिभलमा, स्ट्रिट फेस्टिभलमा आउने पाहुनालाई स्वागत छ। स्ट्रिट फेस्टिभलमा नयाँ वर्षको अवसरमा पोखरामा जाउँ। स्ट्रिट फेस्टिभलमा
स्वदेश र विदेशका सबै मिली रमाउँ।
स्ट्रिट फेस्टिभलमा सडकमै नाचौँ,
सडकमै खाऊ,
सडकमै नाचौँ,
सडकमै खाऊ।
फेवातालको छेउमा बसी महोत्सवमै रमाउँ। स्ट्रिट फेस्टिभलमा, स्ट्रिट फेस्टिभलमा। माछा पुछ्रे शिरको टोपी फेवातालको दौरा,
सुन्दर डाँडा धेरै गुफा कति राम्रो पोखरा,
हिमाल अनि मन्दिर गुम्बा संस्कृतिको खानी,
यस्तो ठाउँको भ्रमण गर्ने हुन्छन् भाग्यमानी।
जात जातिको वेशभूषा धेरै थरी खाना,
नौला नौला हस्तकला पाउँछन् किनी लान।
स्ट्रिट फेस्टिभलमा, स्ट्रिट फेस्टिभलमा दुई हात जोडी बिन्ती गर्छ अतिथिलाई रेवान। स्ट्रिट फेस्टिभलमा पर्यटक नै हाम्रो ईश्वर, पर्यटक नै भगवान। स्ट्रिट फेस्टिभलमा, स्ट्रिट फेस्टिभलमा। जता हेऱ्यो सुन्दर दृश्य प्रकृतिको खानी,
अतिथिलाई सत्कार गर्ने पोखरेलीको बानी।
हो स्तूपाले शयन गर्छ तालबराईको काखमा,
रेवान सधैँ रम्न पाओस् पर्यटकको साथमा।
स्ट्रिट फेस्टिभलमा, स्ट्रिट फेस्टिभलमा, महोत्सवमा घुम्न आउनु यही हाम्रो पुकार। स्ट्रिट फेस्टिभलमा रेवानको लक्ष्य एउटै अतिथिलाई सत्कार। स्ट्रिट फेस्टिभलमा नयाँ वर्षमा स्वागत छ, रेवानको स्वागत छ। स्ट्रिट फेस्टिभलमा, स्ट्रिट फेस्टिभलमा आउने पाहुनालाई स्वागत छ। स्ट्रिट फेस्टिभलमा नयाँ वर्षको अवसरमा पोखरामा जाउँ।
नाचौँ,
सडकमै खाऊ,
फेवातालको छेउमा बसी महोत्सवमै रमाऊ। स्ट्रिट फेस्टिभलमा, स्ट्रिट फेस्टिभलमा, स्ट्रिट फेस्टिभलमा, स्ट्रिट फेस्टिभलमा, स्ट्रिट फेस्टिभलमा।
18औं पोखरा सडक महोत्सवको अवसरमा एबिसी न्युज टेलिभिजन पोखरा ब्युरोले तयार पारेको विशेष कार्यक्रम अन्तर्गत हामीले यो सडक महोत्सव अवधिभर भइरहेका विविध गतिविधिसहित यो पोखरामा विशेष गरी लेक साइडमा रहेका होटल रेस्टुरेन्टको सेवा सुविधाका बारेमा समेत कुराकानी गर्दै हिँडेका छौँ। यति बेला हामी आइपुगेका छौँ पोखराको यो पोखरा 6 लेक साइड बगैँचामा रहेको कुटी रिसोर्टमा आइपुगेका छौँ। कुटी रिसोर्ट भर्खरै मात्रै सञ्चालनमा आएको हो। यो रिसोर्ट यस्तो एउटा रिसोर्ट हो जुन पोखराको पहिलो इन्डोर स्विमिङ पुल, जहाँ तातो चिसो पानीको सुविधासहितको स्विमिङ पुल युक्त रिसोर्ट हो। रिसोर्टको एउटा बिल्डिङ सञ्चालनमा आइसकेको छ, अर्को बिल्डिङ निर्माणाधीन क्रममा रहेको छ। यो रिसोर्टको सेवा सुविधा कस्तो छ यसबारेमा कुराकानी गर्छौँ र सडक महोत्सवले होटल रेस्टुरेन्टमा कस्तो प्रभाव पारिरहेको छ व्यापारमा, यो बारेमा कुराकानी गर्छौँ। रिसोर्टका सञ्चालक हुनुहुन्छ देवेन्द्र केसी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। तपाईँलाई एबिसी न्युज टेलिभिजनको यो विशेष कार्यक्रममा स्वागत छ।
धन्यवाद एबिसी न्युजलाई।
कुटी रिसोर्ट भर्खरै मात्रै सञ्चालनमा ल्याउनु भएको छ,
हालै यही दीपावलीबाट सञ्चालनमा आइरहेको छ हजुर।
एउटा बिल्डिङ बनिसकेको छ, अर्को बिल्डिङ बन्दैछ है।
एउटा बिल्डिङमा अहिले 28 रुम तयारीमा ल्याइएको छ। अर्को यही वैशाख 1 गतेसम्म 50 रुम कम्प्लिट आउने योजना राखिएको छ। सायद वैशाख 1 गतेसम्म सम्पन्न हुन्छ होला।
सडक महोत्सव चलिरहेछ, तपाईँलाई महोत्सव लागेको छ कि छैन?
एकदम
तपाईँको होटल रेस्टुरेन्टमा महोत्सव लागेको छ कि छैन?
होटल व्यवसाय भएपछि अवश्य लागेको छ सर। बाहिरको माहौल एकदम रमाइलो छ। हाम्रोमा पनि एकदम हाम्रो नेपाली आन्तरिक टुरिज्मले एकदम फुलफिल भरिएको छ। एकदम रमाइलो खुसी भइरहेको छ। होटल पनि फुल प्याकमा रनिङ भइरहेको छ। एकदम राम्रो छ सर अहिले।
भनेपछि आजभोलि तपाईँकोमा कोठा माग्न कोही आयो पाहुना भने छैन अब?
अहिलेलाई सरी भन्नुपर्छ सायद 2 दिनको लागि। 2 दिनपछि 2 तारिकबाट लगभग लगभग 50% अकुपाई छ। 1-2 तारिकसम्म गाह्रै छ सर अहिलेको लागि।
अघि मैले सुरुवातमा पनि भने पोखराको इन्डोर स्विमिङ पुल सहितको रिसोर्ट हो यो भनेर, यो रिसोर्टभित्रका सम्पूर्ण सेवा सुविधाको बारेमा छोटकरीमा जानकारी दिनु न।
सर यो पोखराकै पहिलो swimming pool indoor plus hot water हो, सिजनेबल। यो हामीले बाहिर घाममा पौडिन अप्ठ्यारो हुने, मान्छेको छाला डढ्ने, जाडो सिजनमा पनि स्विमिङ गर्न सकिने कन्सेप्ट राखेर यसलाई hot water indoor swimming pool भनेर सञ्चालनमा ल्याइएको छ। सबैजनाले मन पराउनु भएको छ, अझै मन पराउनु हुनेछ भन्ने एकदम आशाका साथ अघि बढेका छौँ।
अन्य सेवा सुविधाहरू के के छन्?
अन्य सेवा सुविधामा हामीले यसलाई 3 स्टार क्याटेगोरी दिने योजना गरेका छौँ। 3 स्टारभित्र जस्तो lift, indoor swimming pool, sensor door, bar, top bar, beer garden, अपाङ्ग मैत्री, सबै देशका खानाहरू र स्विट, डिलक्स, स्ट्यान्डर्ड गरेर सबै प्रकारका रुमहरूलाई सुविधा दिएको छ। स्पा, साउना, मसाज, फिटनेस सबै कुराको सुविधा 3 स्टार क्याटेगोरीमा पर्ने प्रशस्त पार्किङ भएको सुविधा दिएको छ अहिलेसम्म। अहिले हाल 28वटा रुम रनिङमा आएको छ। यही वैशाख 1 गतेसम्म 50 रुम पुरा सञ्चालनमा आउने योजना गरेका छौँ। अहिले टोटल हामीसँग 10वटा स्विट अन्य डिलक्समा परिणत गरेका छौँ।
आधी सञ्चालनमा आइसकेको, आधी सञ्चालनमा आउन बाँकी रिसोर्ट, यही बेलामा पोखरा सडक महोत्सव चल्यो भनिसकेपछि यो सडक महोत्सवले होटल रेस्टुरेन्टको व्यापारमा कतिको प्रभाव पार्दो रहेछ?
एकदम छ, सडक महोत्सवले धानी नसक्नु, सायद रुमको लागि नै सरी भन्नुपर्ने छ। रेस्टुरेन्ट हाम्रो अलिकति भित्र परेको हिसाबले यहाँभन्दा सडकमा बढी नै चलिरहेको छ।
यो महोत्सव नभएको भएदेखि कस्तो हुन्थ्यो होला यति बेलाको अवस्थामा यहाँ पाहुनाहरू?
महोत्सव नभएको भए पनि हामीहरू यो महोत्सवभन्दा अगाडि पनि 50% अकुपाई राम्रै थियो। सायद त्यही तर्फको 100% नभए नि 50-60मा नेपाली आन्तरिक टुरिज्मको फलो राम्रै छ, विदेशी पर्यटक कमै मात्रामा छ।
सडक महोत्सवले राम्रै प्रभाव पारेको छ तपाईँहरूलाई?
होटल व्यवसायलाई प्लस टुरिज्मलाई एकदम सहयोग पुर्याएको छ।
अब यो महोत्सव आगामी दिनमा झन् कस्तो भइदिए हुन्थ्यो जस्तो तपाईँहरूले गरे अपेक्षा हो?
आगामी दिनहरूमा अब ट्राफिक नियन्त्रण, कुनै पनि अलि खुल्ला ठाउँलाई टार्गेट राखेर पार्किङको व्यवस्था, टुरिज्म अनुसारका होटलहरू, अब केही समयको लागि होटल खोल्न नसके पनि त्यो समयलाई कुनै एउटा व्यवस्था, स्कुलै भए पनि, ठाउँै घरै भए पनि, होमस्टे जस्तो भए पनि होटलले धान्न नसकेको अवस्थामा आन्तरिक टुरिज्मलाई एकदम सकारात्मक सोचबाट सहयोग गर्नुपर्छ भन्ने लागिरहेको छ मलाई।
नयाँ वर्षको अवसरमा, स्टेट फेस्टिभलको अवसरमा हाम्रो टेलिभिजन मार्फत तपाईँका पाहुनाहरू, कुटी रिसोर्टमा आउन चाहने पाहुनाहरू, कुटी रिसोर्टलाई माया गर्नेहरूलाई के भन्नुहुन्छ?
एकदम हृदयदेखि स्वागत गर्न चाहन्छु उहाँहरूलाई। नयाँ वर्षको शुभकामना, 2017को सबैजनालाई शुभकामना दिँदै यहाँ पाल्नुहुने सब सम्पूर्ण ग्राहकहरूलाई एकदम दिलबाट स्वागत गर्न चाहन्छु सर।
हस्, व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नयाँ वर्षको तपाईँलाई पनि शुभकामना।
Thank you sir, ABC news एकदम धन्यवाद। Thank you sir.
उहाँ हुनुहुन्थ्यो पोखरा 6 लेकसाइड स्थित कुटी रिसोर्टका सञ्चालक देवेन्द्र केसी हुनुहुन्थ्यो। 18औं पोखरा सडक महोत्सव अन्तर्गत हामीले विशेष कार्यक्रम सञ्चालन गरिरहेका छौँ। महोत्सव अवधिभर यो महोत्सवमा भएका प्रत्येक दिनका गतिविधिका विशेष झलकहरू तपाईँहरू समक्ष प्रस्तुत गर्दा गर्दै हामीले यहाँका होटल रेस्टुरेन्टले दिने सेवा सुविधा कस्तो छ त्यो बारेमा पनि केही जानकारी गराइरहेका छौँ। यो क्रम जारी छ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.